नेपालमा मैले नभेटेका दुईटा कुरा मात्र छन् क्या, एक जनता, एक राजनेता। तमलाई भनेर विश्वास नाइ लाग्लो कि असली जनता छैनन् क्या नेपालमा, त्यही 15-20% मात्र हुन् ना, नत्र सबै झोले। नेता पनि त्यही हो, नेता पनि झोले। तमलाई अचम्म लाग्लो सुनेर, होइन? म पनि झोले हो क्या, म भगवान् श्रीरामको झोले हो, म भगवान् श्रीरामलाई लास्टै मान्नु हो क्या। अब नेपालमा कसो हुने रहेछ भने मान्छेहरू मान्नु नि त, कोही प्रचण्डे, सेरे, बाबुराम, के के छन् नि, देउवा, ओली, होइन, रवि, होइन, बालेन, होइन, उता हर्के, यसा यसा मान्छेका झोलेहरू छन् नि त। भने म पनि झोले हो क्या, म खतरै झोले हो क्या, होइन? भगवान् श्रीरामलाई म यति मान्नु कि होइन, कहिलेकाहीँ डुब्जन हो क्या। यो झोलेवाद भनेको हुने रहेछ भने एकदमै खतरनाक कुरा रहेछ क्या। मैले जहाँ म लागन्छ मलाई चाहिँ, मैले आफूलाई अन्तर्मनदेखि तमलाई भन्न आँट्यो, होइन, क्या डुब्दो कि कहिलेकाहीँ तनाव हुन्छ, होइन? श्रीरामको नाम सम्झ्यो, होइन, कहानी सम्झिनु हो नि त, म सम्झिने बित्तिकै ममा छुट्टै एनर्जी आउँछ। मेरो साथी छ अर्को, अहिले बालेन्द्र, होइन, प्रधानमन्त्री, उहीको नाम सम्झिने बित्तिकै ए खतरा प्राउड फिल हुन्छ उसलाई। उहाँहरूको ओलीको अनि हर्केको, ए भाइ अजिब छैन मान्छेहरू। महेश बस्नेत जस्तै स्वाग छ कि फेरि मलाई खतरा फन्ने रिस त मलाई, यिनीहरूलाई झोले छन् कि मान्छेहरू, होइन? महेश बस्नेत छ नि त, मान्छे उसलाई कि भकुन्डो के के नाम दिनान् नि त, एउटा फलको नामलै दिनान् कि के के नाम ठ्याक्कै बिर्सिनु कि म चाहिँ फेरि स्क्रिप्ट लेखेर भन्ने नि म चाहिँ। अब नेपालको नामले चेन्ज गरिदिनु होला लाग्छ क्या मलाई कहिलेकाहीँ। नेपालको नामलाई अब यो पार्टीका नाम हुनान् नि त, न त व्यक्तिको नाम राख्ने के, होइन? रवि, बालेन, केपी ओली, सेरे, प्रचण्ड के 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 छन् नि यिनी नेताको सबै यिनीहरू झोले बढी छन् नि नेपालमा, बाहुल्य त यिनीहरूको बढी छ नि त। अब यिनीहरू नामको अगाडिको अगाडि अक्षर मिसाएर हो कि अथवा यिनीहरू पार्टी के के हुन्छ नि त, त्यो मिसाएर यिनीहरूको देशको नामले यही राखिदिउँ क्या अब, होइन? किनकि बाहुल्य त यिनीहरू छ क्या, यिन नेतालाई नमान्ने अथवा यिन पार्टीप्रति नलागेका व्यक्ति छैन क्या नेपालमा। तब तमलाई म सधैँ के भन्नु भने मेरो दर्शकवृन्द कोही छैन, म आफै दर्शक हो, मैले अघिल्लो भिडियोमा भनेको थिएँ, होइन? यहाँ चाहिँ के हुने रहेछ भने तम जसलाई मान्न छ नि त, उहीको जहाँ प्रभुत्व छ नि लोकतन्त्रमा, बाहुल्यता छ नि त, अनि उहीको चाहिँ ऊ हुने रहेछ। सरकारले अध्यादेश पनि ल्याएको छ, अब अदालत के के भन्ने कुरालाई आएको छ, होइन? सुकुम्बासी बस्ती उठिसकेको छ, सरकारको विरोध त मिल्दैन, किनकि अहिलेको सरकार भने एकदमै ठुलो पावरफुल सरकार हो। मैले अगाडि भिडियोमा धेरै कुरा भन्नै छु। यहाँ चाहिँ म झोलेको बारेमा मात्र भन्नु हो, झोले खतरनाक हुन्छ मान्छे फेरि है, जैप्रति लाग्यो नि, जै व्यक्तिप्रति, उही व्यक्तिप्रति पुरा डुबिया हुन्छ क्या झोले चाहिँ। उहीको गुलै उहीको लागि प्रसाद हो क्या। मलद्वार हरद्वार भन्दा नि त, हरद्वारको बेइज्जत नगरौँ फेरि, त्यस्ता झोलेहरू है खतरा हुन्छ नि फेरि। इन्ट्रेस्टिङ कुरा छ नि त त्यहाँ। त्यही भएर हामीले चाहिँ अब के गर्नुपर्ने हुन्छ भने, मलाई चाहिँ कहीँ के लाग्छ भने, यी झोलेलाई चाहिँ हामीले चाहिँ सम्मानै दिनुपर्ने हुन्छ क्या, जसरी जे भए पनि। तमलाई झोले भने चाहिँ मैले जो भनेँ नि त, यति मात्रमा सीमित छैन क्या। भगवान् श्रीरामको अगाडि हनुमान जसै उभिन्थ्यो नि, त्योभन्दा डेन्जर तरिकाले झोलेहरू, अन्धभक्तहरू उहीका माण्याका नेताका अगाडि उभिदिन्छ क्या, पुरा ढाल बनेर क्या। तमले कसैलाई प्रहार गरे भने त्योभन्दा बढी प्रहार त झोलेले तममाथि हरन्छ क्या। उही नेतासँग खासै मतलब हुँदैन। अन्त नेता, फेरि नेता मलाई कुल लाग्दै भने शेरबहादुर देउवा है फेरि। उइका त झोलेहरू त खतरनाक छन्, होइन? तर उइका झोले त छैन जस्तो लाग्छ मलाई चाहिँ है। किनकि जेनजी आन्दोलनमा सबैबाट कुटाइ खाने चाहिँ शेरबहादुर देउवा हो क्या। तैपनि उइको प्रतिक्रिया खासै छैन क्या। ओली त पुरा आँ गरेपछि अब, होइन? तर काङ्ग्रेस पार्टी चाहिँ अलिअलि मलाई कम झोले भया जस्तो लागन्छ, तर गगनेको झोले त छन् है डेन्जर फेरि, होइन? गगने चाहिँ डेन्जरै मान्छे हो फेरि, होइन? पार्टी कब्जा अरेलै, होइन? अनि काङ्ग्रेसका झोलेहरू अब पुरानो पुरानो टाइपका छन्, नयाँ खासै छैनन्। तर एमालेको झोले त डेन्जर छन् है फेरि, होइन? माओवादीका पनि झोलेहरू छन्, तर कम छन्। अहिले चाहिँ सबभन्दा बढी झोले भया हर्के र रास्वपाका मात्र हुन् कि, होइन? केही पुरानो पार्टी सकियो नि त, कुनै दिन त शेरबहादुरलाई के भन्ने बेला यिनीहरू गाली दिन्थे लास्टै, ओ मासला शेरीलाई हामी त्यस्तो हुने, मासला देश राजनेता आर्जुका त्यस्तै थिए, गगने झोले थियो कि यिनीहरूको।
अहिले चाहिँ छैन फेरि, अहिले यिनीहरूको अलिक कम भइरहेको छ फेरि। अहिले चाहिँ रासोपामा सरिया छन् सबै, केही एमालेमा बचेका छन्, केही रासोपा, माओवादीको पनि फाटोफुटो छन् क्या, काङ्ग्रेसका गगने पक्षका अलिअलि छन् होइन। तर शेरबहादुरका छैनन् जस्तो लाग्छ अहिले चाहिँ। बिचरा कुटाइ खाएर सिङ्गापुर कहाँ हङकङ कहाँ बुढीको भुटानी शरणार्थी काण्ड, कहाँ टिकापुर काण्ड, के के काण्ड छ नि त उहीको छोराको के के भन्नु पत्ता खाएर तर चुटाइ खाएर कुल भए मान्छे हो क्या। ओलीको जाने एकदमै दोषारोपण गर्ने मान्छे होइन त्यो। तर झोले त सबैका छन् क्या, अनेक प्रकारका छन्। अहिले चाहिँ सामाजिक सञ्जालमा त यसो केही भिडियो हाले हुन्छ होइन, त्यहाँ कमेन्ट हेर होइन, हर्केमा गाली दिएँ मैले अस्ति हर्केलाई, ए काका यसो गर्नुहुन्न, अहिले चाहिँ यो सरकारले काम गरेको बेला सपोर्ट गर्नुपर्छ, विरोध गर्नुहुन्न भनेर भने 10वटा रिप्लाई आयो। त मोजी बाहुन कहाँको हो, कहाँको जान्ने भइस, जाँठा के के मोजी राणा के के भनेर मलाई चाहिँ गाली आएको थियो क्या। अनि त्यसै गरी मैले बालेन सरकार अथवा के कमेन्ट हालेँ, सरकारले चाहिँ सुकुम्बासी बस्तीलाई व्यवस्थित राम्रोसँग नगरिकन चाहिँ यो चाहिँ उठाउनु पर्ने थिएन। अनि रवि लामिछाने कहिले छाती थाप्न आउने भने ए मैले ए मोजी काङ्ग्रेसको झोले के के कहिले एमाले कहिले काङ्ग्रेस, किनकि मेरो प्रोफाइल हेरेर त केही देखिँदैन नि त त्यहाँ बायोडाटामा म त कुनै पार्टीको अहिलेसम्म साधारण सदस्य नभए मान्छे, कुनै पार्टीको आस्था नराखेको मान्छे होइन। म चाहिँ एमाले, म चाहिँ त म चाहिँ कुहिएको पुरानो पार्टीको झोले, म चाहिँ कालो काङ्ग्रेस भने मलाई 20-25वटा रिप्लाई आएको थियो कि त्यहाँ भन्ने सजेसन दिने बित्तिकै। त्यो अचम्म छ क्या यो चाहिँ झोले प्रथा चाहिँ होइन। अब यो त भइसकेको थियो होइन घटना चाहिँ काहीँ, तर यतिमा सीमित भएन क्या। ओहो, अस्ति त कहाँ मन्दिर सन्दिरकै गुम्बा भट्काएको थियो नि त बुद्ध जयन्तीको दिन। त्यो दिन झन्डैमा मैले भगवान् श्रीराम भनेर त्यो स्टोरीमा हालेको थिएँ कि म जय श्री राम भनेर हाल्नु लाग्दो नि त होइन। अब मन्दिर भत्कियो, स्कुल भत्कियो होइन, म स्टोरी पुरा दैनिक हाल्नु लाग्दो, त्यहाँ जय श्री राम लेखेर राख्दो, म श्रीरामको भक्त हो नि त, म पनि झोले हो नि त। धन्न यो घन्टी ग्याङले थाहा पाया भए ए म चाहिँ श्रीरामको झोले त भनेर मलाई चाहिँ रिप्लाई आउँथ्यो कि फेरि। त्यहाँ म पुग्दै थिएँ के के अब प्रोफाइल हेरेर त केही भेटिँदैन नि मेरो काङ्ग्रेस एमाले कुनै 10 बस्ती साइन भइहाल्छ देखिँदैन। यस्तै साथीहरू झोलेको मैले विभिन्न प्रकार भने होइन। अब देशमा कर्मचारीहरू पनि झोले छन् होइन, एमालेको ट्रेड युनियन के के ट्रेड युनियन भन्दा होइन, देश झोलेले गाँसिया छ। झोलेले एकदमै देशमा आक्रामक तरिकाले फैलिएको छ क्या पहिल्यैदेखि। हाम्रो देशमा विकास नहुनुको कारण यही हो। तमलाई लाग्छ विकास नहुनुको कारण धेरै छन् भन्ने त झोले हो क्या। जनता यसो छ कि होइन, फेरि यो जनता कसो छ कि मैले भने नि यो मैले म्याक्सिमम् 80-90% जनताको कुरा दारे है, फेरि सबै 100% 100 भन्दैन क्या कि नेपालमा के हामीले केही राउटे समुदायको भिडियोहरू राख्दैौँ नि, जङ्गलमा बिन्दास हिँडिरहेको नि उनीहरू केही त्यो आफ्नो इलमहरू ओऱ्यो होइन। प्रचण्ड सर कहिले राजेश हमाल दुई चारजना नामको थाहा छ होइन। त्यो राजेश हमाल भने यहाँ अस्ति घन्टी ग्याङले राजेश हमाललाई पनि नछोड्या हो होइन। अहिले त्यही हालत चाहिँ उता अर्को नायक के राई भन्ने छ, दयाहाङ राईको पनि त्यही हालत गरेको छ यिनीहरूले होइन। उता अर्को ग्याङ छ नि त यो फेरि अर्कै ग्याङदेखि लिएर त्यसले यो रवि लामिछानेको हाम्रो साथी के रामकृष्ण ढकाललाई पनि त्यही आक्रमण गरिरहेको छ। यो जहाँ पनि जुनसुकै ग्याङले एकअर्का ग्याङले आक्रमण चाहिँ अराख्दो रहेछ क्या। त्यो निश्चल बस्नेतको फिल्म हटाउनु पर्नु चढ्ने अर्को झोले ग्याङ भन्नु, निश्चल बस्नेत त अब बालेन शाहको साथी भयो नि त, त्यो अर्का ग्याङहरूले त्यो अर्कै ग्याङ हो कि अथवा के एमाले काङ्ग्रेस माओवादीको ग्याङहरूले त्यो माथि आक्रमण गरिरहेको छ। मलाई आक्रमण प्रतिक्रमण भइरहेको हुन्छ, जैसी करनी उसी भर्ने भन्दा त्यो हुन्छ। मैले भने केही जनसमुदाय यसो छ कि जो 10-12% चाहिँ ल 20% भनौँ जो राउटे समुदाय छ नि त, त्यसलाई देशको खासै सरोकार छैन क्या, सरोकार राख्ने अवस्थै छैन क्या, उसलाई पेट पाल्न एकदमै गाह्रो छ। त्यो मान्छे म देख्दा मेरो प्रोफाइलमा आइरहेको हुन्छ होइन, 10 वर्ष अगाडि ए लाल सलाम जय प्रचण्ड पद जिन्दाबाद भारतीय साम्राज्यवाद मुर्दाबाद ज्ञाने चोर देश छोड भन्ने मान्छे केही वर्षपछि साई पनि एमाले मै पनि एमाले, अहिले चाहिँ भोटकेमा घन्टीमा चुपचाप घन्टी छाप देश बनाउने छ नि टाइपको गाना होइन। इन्ट्रेस्टिङ मान्छे क्या, एउटै मान्छे एउटै जिन्दगी हो कि फेरि महाकसम 2-3 बारको जिन्दगी भइहाल्छ के के हुन्छ होइन, एउटै बारको एक बारको जिन्दगी हो एउटा मान्छेको 10 हप्ता होइन। मलाई चाहिँ यो अचम्म अचम्म लाग्छ होइन नेपालको राजनीति हेऱ्यो भने होइन। त्यही भएर म खासै वास्ता अद्दैन। हुन त मैले वास्ता नहेरेर केही फरक पर्दैन, म जहाँ यो ढाइफुटे मान्छे अथवा कुनै भ्याल्यु नभए मान्छे, हाम्रो लागि देश ठुलो भइहाल्दै यो राज्य सञ्चालन सत्तामा पुगेका मान्छेको लागि हाम्रो जहाँ मान्छे नगण्य रूपमा नै हुन्छ। जो उनीहरूको स्टेटसमा लाइक कमेन्ट सेयर हुन्छ अथवा जो उनीहरूको हरेक उनीहरूको फोटो चाहिँ आफ्नो प्रोफाइलमा राखिदिएको म त्यतिसम्म झोले छन् क्या। Not a joke यार, हैन? मलाई त भगवानसँग पनि प्रश्न छन्। शिव भगवानसँग म 10वटा गाँजा भाङ सेवन यो समाजको लागि हानिकारक हो प्रश्न गर्नुहुन्थ्यो। भगवान कृष्णसँग प्रश्न छन्। 1600 गोपिनी यो त अलि राम्रो साँठगाँठ होइन, हैन? श्रीरामसँग पनि प्रश्न गर्नुहुन्थ्यो। म श्रीरामसँग एउटै प्रश्न गर्नुहुन्थेँ, धोबीले भन्दैमा सीता मातालाई किन दुःख दिए बिचरा? तर जनताको सुन्ने त्यो प्रश्न उनलाई लद्दु पाइन्थ्यो नि, हैन? तर उनीहरू झोले हुनुको छुट्टै स्वाद छ क्या फेरि आफूलाई चाहिँ। एक त मोटिभेसनलाई मिल्ने, अर्को चाहिँ पोजिटिभ भाइब्स आउने, अर्को चाहिँ सङ्कट मोचन भन्ना नि त। यदि भगवान्को लीलामा हामी लाग्यो भने दुःख कष्ट नआउने रहेछन् क्या, हो नि। अब हुन त म सबै पार्टीको सत्तामा गए बेला सबै पार्टीको विरोध त हो, किनकि म एकदम प्रतिपक्ष आफूलाई ठान्नु हो। मैले केपी ओलीको लास्टै विरोध गरेको हुँ, होइन? त्यो भिडियो पनि हुन्न, होइन? मैले धेरै मान्छे सत्तामा पुगेका मान्छेको विरोध गरेको हुँ। उनबाट चाहिँ हामीलाई डर हुने रहेछ क्या म जहाँलाई, किनकि हाम्रो यहाँ आशीर्वाद दिने मान्छे कोही छैन। नेपालमा आशीर्वाद नपाएले बाँच्नु धेरै गाह्रो हुँदो रहेछ। किनकि कुनै दिन आक्रमण कुन लेभलबाट कुन तहबाट भयो भने हामी सोझा साझा जनताहरू चाहिँ यो छहारी बन्ने ठाउँ चाहिँ नपाउने रहेछौँ क्या हामीहरू। त्यही भगवान् श्रीरामको नाम जप्यो अथवा कृष्ण भगवान्को नाम जप्यो अथवा शिव भगवान्को नाम जप्यो, हामीहरू त उनैसँग चाहिँ अन्तिम आशा उनैसँग हुने रहेछ क्या। त्यही भएर लै धेरै ठाउँमा चाहिँ दुःख पाउन हम जहाँ मान्छेले भला दिन जुनसुकै सरकार आएले हामीमाथि आक्रमण गर्न सक्ने अवस्था हुन्छ, किनकि हामी त कसैका मान्छे हुनु नि, कसैका मान्छे बन्न सकेन। किनकि म देश तहै चाहनु हो क्या, देशमा म चाहनु केही सीमित व्यक्तिले राजनीति गरून्, सीमित दलहरू सरकारमा जाउन्, सरकार बनाउन्, दलहरू नै प्रतिपक्ष रहून्, जनता चाहिँ सार्वभौम सत्ता सम्पन्न जनता बनौँ राष्ट्र जस्तै के, हैन? जनता पनि एकदमै जनतालाई चाहिँ यो राजनीतिबाट चाहिँ टाढा नै राखेको राम्रो कि मेरो आफ्नो बुझाइ। जब जनता दलसँग आबद्ध हुन लाग्यो भने समाजमा युद्ध सुरु हुन्छ। तपाईँलाई लाग्छ कि लाग्दैन, केही पछि मेरो आफ्नो कल्पना जातीय युद्ध सुरु हुन्छ। यसको सुरुवात अहिले देखिसकेको छ हर प्रसङ्गका। अहिले जसरी राईहरूलाई आफ्नो प्रतिक्रिया राख्ने बित्तिकै उनीहरूलाई जातिवादीको ट्याग दिएर लखेटिरहेछ, अथवा राई समुदायले बाहुनहरूलाई देशबाट लखेट्छु शरणार्थी भनेर भनिरहेछन् भनेपछि एक अर्कामा कन्ट्रोभर्सी एकदमै उत्कर्षमा पुग्ने अवस्था आइरहेको छ। यसले गर्दाखेरि देशमा जातीय युद्ध हुनसक्छ, हजारौँ मान्छेहरू मर्न सक्छन्। यस्तो अवस्था नआओस् भन्नको लागि कुनै पनि व्यक्तिलाई तपाईँ भगवान नबनाइदिनुहोस्। यो कुरा नेताहरूले पनि बुझ्छ। हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह अहिलेका उत्कृष्ट नेताहरू, यिनीहरूले पनि बुझ्नुपर्छ, किनकि आफ्ना कार्यकर्तालाई यिनीहरूले सम्झाउन सक्नुपर्छ, सजग बनाउन सक्नुपर्छ। देश चाहिँ युरोपियन मोडलमा जानुपर्छ। जनताको काम भनेको 5 वर्षमा एकचोटि भोट हाल्ने मात्रै काम हो, अरू समय राजनीति गर्ने जनतालाई अधिकार छैन, मेरो विचार है। हामीले आफ्नो काम गर्ने हो, राज्य जो चाहिँ सत्तामा पुगेको छ उसलाई चाहिँ घचघचाइराख्ने हो, प्रतिपक्ष बनिराख्ने हो, प्रश्न गरिराख्ने हो, तर राजनीतिमा आफू होमिने होइन, पार्टीको झोला बोक्ने होइन। मैले आफ्नो विचार, मैले यो जीवनकालसम्म जति नै रहन्छ कुनै पनि पार्टी अथवा व्यक्तिको चाहिँ झोला नबोक्ने नै घोषणा गरेको छु। देशमा राम्रो शासक आयो, देश राम्रो दिशामा गयो, देशमा भ्रष्टाचार मुक्त भयो, रोजगारका सिर्जनाहरू बढ्दै गए, हैन? देशले चाहिँ गरिबीबाट मुक्ति पायो, उत्पीडन वर्गले न्याय पायो, जो आम नागरिक हुन्छ, जो भुइँ मान्छेहरू, उनीहरूले सधैँ सम्मानजनक व्यवहार राज्यबाट पायो भनेपछि त्यस्तो अवस्थामा राम्रो व्यक्तिको वकालत गरिन्छ, नत्र कुनै पनि पार्टी या व्यक्तिको झोला बोक्न चाहिँ मलाई चाहिँ त्यो लेभलसम्म चाहिँ अलि ठिक लागेन। गाइज स्टे ट्युन, यो झोलेबाजको बारेमा मैले यति नै भने, भिडियो लामो भइहाल्यो। जस्ट यो चाहिँ एउटा सन्देशमूलक भिडियो भन्नाले यो चाहिँ झोलाबारले नै देश बिग्रायो भन्ने म निष्कर्षमा पुगेँ हुनाले बनाएको थिएँ। Stay tuned guys, keep watching, keep rocking. Okay, bye bye.